तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी, अब पनि भ्रष्टाचार र कमिसन तन्त्र नरोकिए मुलुक थप बर्बादतिर जानेछ। स्थानीयवासीलाई ट्याङ्कर मार्फत खानेपानी वितरण गर्दै जलेश्वर जुटको एन्टी डम्पिङ ड्युटी खारेज हुने आशा। नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा कुनै पनि पार्टीसँग तालमेल र सम्झौता गर्नु हुँदैन। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा भागबण्डा मिलाउन प्रदेशमा फेरि मन्त्रालय थपिँदै आज 4 जना अभियुक्तको तर्फबाट थुन्चेक बहस हुने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झण्डै 7 किलो चरेसहित जर्मनीका एक नागरिक प्रहरीको नियन्त्रणमा। बालकृष्ण न्यौपानेको बहसमा जिल्लिए प्रतिवादी टेकनारायणको प्रश्न कस्तो मान्छे राखेको, अब तालमेल नगर्ने काङ्ग्रेसको पनि घोषणा। मौसम पूर्वानुमान महाशाखा भन्छ अझै 4 दिन लुबाट समाधान रहनुहोस्। यस्तो छ आगामी 2 दिनको मौसमी। मनसुन बङ्गलादेश र भुटानसम्म आइपुग्यो, नेपाल भित्रन केही दिन लाग्ने। प्युठानमा स्वर्गद्वारी दर्शन गरेर फर्केका 8 तीर्थयात्रीको जीप दुर्घटनामा मृत्यु, 8-7 जनाको शनाखत भयो। प्युठान जीप दुर्घटना अपडेट, सबै यात्रुको ज्यान गएको खुलासा, मृतकमध्ये 7 जनाको भयो शनाखत। वैदेशिक रोजगारीमा रहेका नेपालीको मतदाता नामावली सङ्कलन गर्ने निर्वाचन आयोगको निर्णय। सत्ता गठबन्धनका शक्ति एकताबद्ध हुनुको विकल्प नभएको माधव कुमार नेपालको भनाई। जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनुपर्छ, प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया। गठबन्धन सरकारमाथि थप सङ्कट, बजेट संशोधन नभए फेल पार्ने रणनीतिमा सत्तापक्ष। अर्थमन्त्रीले जवाब दिएसँगै बजेटमाथिको सामान्य छलफल सकियो। 8 बिस्कोटमा मेयर गुणस्तरीय सडक भत्काउँदै प्रदेशको नाम कोशी निल्नु न ओकेल्नु, धमाधम मान्छे मारिँदै। उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउँदैन, महासचिव शङ्कर पोखरेल। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्षलाई विद्यार्थीले दले कालो मोसो। रघुजीलाई अर्थमन्त्रीको जवाब, मेरो बारीको नामै गहते बारी हो। अर्थमन्त्रीले बजेट संसदमा जवाब गर्दा कोही
कोशी प्रदेशसभा बैठक बुधबार बस्ने। बजेटले लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा हुने अर्थमन्त्री प्रकाश शरण महतको दावी। विद्युतीय गाडीमा लाग्ने कर व्यवहारिक बनाएका छौँ। बजेट कठिन परिवेशमा आएको हो। कैलालीको गेटनमा विज्ञान विश्वविद्यालय स्थापना गर्ने प्रतिबद्धता।
र राष्ट्रिय परीक्षा बोर्डले गर्यो यस्तो सूचना सार्वजनिक। एसईको रिजल्ट कहिले आउँदैछ यसबारेमा जानकारी। अर्थतन्त्र चलायमान बनाउने बजेट आएको सरकारको निर्णय। डोजर चलाएको भन्दै अनामनगरका स्थानीयद्वारा महानगरको विरोध, दुई पक्षबीच झडप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईंमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। स्वर्गद्वारीमा सोमबार सडकबाट कार खस्दा 4 बालक, 2 महिला र 2 पुरुषसहित 8 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दाङको तुलसीपुर 15 की 35 वर्षीय सरिता शर्मा पोखरेल, उनका दुई छोरा 14 वर्षीय विशाल र 9 वर्षीय विकास, लमाई 5 का वर्ष 49 का ताराबहादुर कुमाल, 7 का 40 वर्षीय गोविन्द शाह, उनकी श्रीमती 30 वर्षीय राधा, छोरा 9 वर्षीय आदित्य र घोराई 15 का 11 वर्षीय शिशिर खनालको मृत्यु भएको हो। स्वर्गद्वारी नगरपालिकाको भिग्री नजिकै खसेको लु 1 च 63 45 नम्बरको कारमा सवार सबैको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भिग्रदेखि 14 किलोमिटर ठाडो र घुमाउरो बाटो पार गरी स्वर्गद्वारी जाने यस क्षेत्रमा भएको सवारी दुर्घटना पहिलो भने होइन। आर्थिक वर्ष 2075-76 यता 7वटा दुर्घटना भइसकेका छन्, जसमा 15 पुरुष, 5 महिला र 2 बालबालिका सहित 22 जनाको ज्यान गइसकेको छ। सोमबारको घटना समेत गरी 30 जनाको मृत्यु भएको छ। सोमबार कार सडकबाट 45 मिटर तल खसेको थियो। भित्रै च्यापिएका शव निकाल्न कार उठाउनका लागि एक्साभेटर प्रयोग गर्नु परेको थियो। सबै शव जिल्ला अस्पताल बिजुवारमा राखिएको छ। पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइने प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक सुशील कुमार थापाले यस क्षेत्रमा भएका प्राय सबै दुर्घटनाको कारण ठाडो ओह्रालोमा गाडीको ब्रेक फेल हुने देखिएको बताएका छन्। ओह्रालोमा ब्रेक थिच्दा झार्दा ब्रेक तातिएर ब्रेक फेल हुने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले साउन 1 गतेदेखि वैदेशिक रोजगारीका लागि धेरै नेपाली रहेका देशहरूमा मतदाता नामावली सङ्कलन गर्ने भएको छ। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सोमबारको बैठकमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले धेरै नेपाली कार्यरत दुबई, मलेसिया, कोरिया लगायत देशमा मतदाता नामावली सङ्कलन सुरु गरिने जानकारी दिएका हुन्। सम्बन्धित देशमा रहेका कूटनीतिक नियोगका प्रतिनिधि तथा कर्मचारी मार्फत नै मतदाता नामावली सङ्कलन गरिने उनको भनाइ छ। प्रमुख आयुक्त थपलियाले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय सरकारले नसच्याई साउन 1 गतेदेखि काम ठप्प हुने चेतावनी दिएका छन्। सरकारले बजेट मार्फत जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालयबाट निर्वाचन सम्बन्धी कार्य सञ्चालन गर्ने घोषणा गरेको थियो। समितिको बैठकमा सदस्यहरूले निर्वाचन प्रणालीमा सुधार रहेको खाँचो औलाएका छन्। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको घोषणाप्रति आयोगले असन्तुष्ट जनाइरहेका बेला समितिले आयोगका पदाधिकारीहरूसँग एकीकृत निर्वाचन कानुन, निर्वाचन प्रणाली सुधार लगायत विषयमा छलफल गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले ल्याएको 2080-81 को बजेट सहज ढङ्गले पारित नहुने देखिएको छ। असन्तुलित ढङ्गले बजेट ल्याइएको भन्दै सत्तापक्षका सांसदहरूले नै विरोध गरेपछि सरकारलाई सङ्कट देखा परेको हो। बजेट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री डा प्रकाश शरण महत तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको क्षेत्रमा केन्द्रित भएको भन्दै सत्तापक्षबाट तीव्र विरोध चलिरहेको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बजेटले 165वटा निर्वाचन क्षेत्रलाई समेट्न नसकेकाले समर्थन गर्न नसकिने जनाए। प्रधानमन्त्री, अर्थमन्त्री र देउवाको क्षेत्रलाई केन्द्रित गरेर ल्याइएकाले बजेटलाई यथास्थितिमा पारित गर्न नसकिने उनको भनाइ छ। बजेट सन्तुलित छैन। अहिले हामी 2048 2061 को समयमा छैनौँ। जनताले हामीलाई नजिकबाट हेरिरहेका छन् कि हाम्रा सांसदले कति बजेट पारे, हाम्रो क्षेत्रमा विकासका लागि के काम गरे भनेर निहालिरहेका छन्। बजेट नुवाकोट, गोर्खा र डडेलधुरामा केन्द्रित भएको छ। यस्तो बजेटमा सिस्टम बनाउनु पर्थ्यो, गठबन्धनभित्र सबैसँग छलफल गर्नु पर्थ्यो। असन्तुलित बजेटलाई भोट हाल्न सकिँदैन। उपाध्यक्ष पाण्डेले 165वटा निर्वाचन क्षेत्रका सांसदहरूसँग छलफल गरेर मात्रै बजेट पास हुने दावी गरेका छन्। उनले बजेट निर्माणको सिस्टम नै चेन्ज गर्ने बताउँदै सबैसँग छलफल गर्ने भई सडकमा भेटेका व्यक्तिलाई सोधेर बजेट बनाउन सरकारलाई सुझाव दिएका छन्। परम्परागत ढङ्गले ल्याइएको बजेटमा समर्थन गर्न नसकिने पाण्डेको भनाइ छ। परम्परागत ढङ्गले बजेट ल्याइएको छ, बिरालो बाँधेर श्राद्ध गर्न मिल्छ, यो कुरालाई बदल्ने हो। सरकारमा उहाँहरू मात्रै हुनुहुन्न, 5-6वटा दल छौँ, सबैलाई नीतिगत रूपमा खुसी दिनु सक्नु पर्यो। उनले भने बजेट निर्माणको सिस्टम नै बदल्ने गरी छलफल गर्छौँ। 165वटा निर्वाचन क्षेत्रका सांसदहरूसँग छलफल गरेर सबैका समस्याहरूलाई समेटेर मात्रै बजेट पास गर्न दिन्छौँ। यता जनता समाजवादी पार्टीले पनि बजेटको विरोध गरिरहेको छ। जसपा अध्यक्ष उपेन्द्र यादव नै बजेट समाजवाद उन्मुख नरहेको टिप्पणी गरेका छन्। बजेट समाजवाद उन्मुख छँदै छैन। बजेट विकृति पुँजीवादी या नौदारवादी सिद्धान्तमा आधारित रहेको छ। यस किसिमको बजेटले समाजवाद उन्मुख बाटो पक्रन सक्दैन। समाजवाद उन्मुख होइन, समाजवाद विमुख बजेट रहेको छ। जसपाका अर्का नेता राजकिशोर यादव पनि बजेटले सबै पक्षलाई समेट्न नसकेको बताउँछन्। समग्रमा देश आर्थिक सङ्कटमा रहेको छ, जनता निराशमा छन्, त्यसलाई भरोसामा बदलेर आशा जगाउनु पर्थ्यो, तर बजेटले ती विषय समेट्न सकेन, त्यसैले समर्थन गर्न सकिँदैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउने भन्ने कुरा गलत रहेको बताएका छन्। हिजो सोमबार पार्टी कार्यालय च्यासलमा आयोजित मुलुकको वर्तमान राष्ट्रिय राजनीति अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले 70 वर्षको उमेर हदले मात्रै नेतृत्वमा बदलाव आउने र लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव ल्याउन नसकिने नसक्ने भन्ने नहुने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादी पार्टीका तेस्रो तहका नेता मुकुन्द नेउपानेलाई पार्टी एकीकरणको सन्दर्भमा जोड्ने प्रयत्न अन्तर्गत केन्द्रीय कमिटिको सदस्यमा मनोनित गरिसकेपछि उठ्ने प्रश्नको सम्बोधनमा 70 वर्षीय उमेर हद हटाइएको उनको भनाइ छ। उनले नेकपा एमाले पुराना पार्टीहरूमध्ये सबैभन्दा धेरै नेतृत्व परिवर्तन गर्ने पार्टी भएको उल्लेख गर्दै नेकपा एमाले लोकतान्त्रिक अभ्यास र नेतृत्वको जीवन्ततामा विश्वास गर्ने पार्टी भएको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अर्थमन्त्री डा प्रकाश शरण महतले सरकारले लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्ने दावी गरेका छन्। अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले यस्तो बताएका हुन्। उनले सरकारले आगामी आर्थिक वर्षमा लिएको 6% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न सक्ने आधारहरू रहेको बताए। उनले सरकारले 6% आर्थिक वृद्धि गर्ने गरी आर्थिक वर्षको पहिलो दिनदेखि काम थालनी गर्ने दावी गरेका छन्। उनले सरकारले राखेको 6% आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्न सक्ने गरी कामहरू गर्न सुरु गरेको बताए। उनले मन्त्रालयले मात्रै गरेर पूरा हुने भन्दै राज्य संयन्त्रको सहयोगको अपेक्षा रहेको पनि बताएका छन्। उनले समग्र राज्य संयन्त्र एकाकार भएर काम गर्दा 6% आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न सकिने उनको दावी छ। उनले सरकारले राजस्वको दायरा बढाउँदै राजस्व सङ्कलन बढाउन कागती निचुरे जस्तो गरेर नभई अर्थतन्त्र चलायमान बनाउने गरी राजस्व सङ्कलन गर्ने नीति लिएको बताएका छन्। उनले बजेटको आकार घट्नुको प्रमुख कारण सरकारले तिर्नुपर्ने ऋणको दायित्व वृद्धि भएको बताएका छन्। उनले सरकारले ल्याएको बजेटमा स्रोत सुनिश्चितताका विषयमा प्रश्न उठाउने ठाउँ रहेको बताए भने सरकारले चालु आर्थिक वर्षको भन्दा पनि आर्थिक वृद्धि आन्तरिक ऋणको लक्ष्य राखेको महतको भनाइ छ। सरकारको ऋण तिर्नुपर्ने दायित्व बढेकाले त्यसको चाप पुँजीगत खर्चमा परेको छ। उनले आन्तरिक ऋण बैंकबाट राज्यले लिँदा निजी क्षेत्रमा हुने पुँजी प्रवाह साँघुरो हुने भएकाले आन्तरिक ऋण कम लिएको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका प्रमुख महेश दाहाललाई विद्यार्थीहरूले कालो मोसो र जुत्ताको माला लगाएका छन्। सोमबार दाहालमाथि क्वार्टरमै गएर विद्यार्थीहरूले मोसो लगाएका हुन्। पूर्वाञ्चल विश्वविद्यालयभित्र अनेकौं समस्याका लागि लामो समय मागसहितका शान्तिपूर्ण आन्दोलन गर्दा पनि र बेसी कार्यालयसँग वार्ता भइरहे पनि सेवा आयोगमा राखेको मागको सम्बोधन नहुँदा यो कदम चालिएको विद्यार्थी नेताहरूले बताएका छन्। 5 महिनासम्म पनि सेवा आयोगको अध्यक्षले वार्ता संवादको बाटो नखोजेको र माग सम्बोधन नगरिएको नेवी सङ्घ मोरङका सभापति सरोज पोखरेलले आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले नेकपा एमालेमा ज्ञान लिन केपी शर्मा ओली र नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भगवान रवि लामिछाने मात्रै भएको बताएका छन्। मकवानपुर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै थापाले काङ्ग्रेससँग ज्ञान लिन थुप्रै ठाउँ भए पनि एमाले र रासपामा त्यस्तो नभएको बताएका छन्। नेकपा एमालेको कार्यकर्तालाई समस्या भयो भने बालकोट जान्छ, किनकि ज्ञान दिन केपी बा हुनुहुन्छ, अरू ठाउँ छैन। गगनले भने नयाँ पार्टीमा मान्छे छैन, भगवान छ, कार्यकर्ताले भगवानलाई सोध्नुपर्छ के गर्ने होला, भगवानले भन्छन्। तर काङ्ग्रेसमा ज्ञान लिन प्रश्नको उत्तर खोज्न तल्लो तहका कार्यकर्ता र शुभेच्छुक भएको भन्दै ज्ञान पनि कार्यकर्ताबाटै पाइने गगन कुमार थापाको दावी छ। काङ्ग्रेसले चुनाव जित्यो तर निराशा छ, अब किन निराशा छ भनेर खोज्नुपर्छ। प्रश्नको उत्तर तल गाउँमा बस्ने कार्यकर्ताहरूसँग छ, काङ्ग्रेसलाई माया गर्ने शुभेच्छुकहरूसँग छ। थापाले भने संसद सकिएपछि मेची महाकाली यात्रा गर्छु, कार्यकर्ता भेट्न चाहन्छु, हाम्रो ज्ञान तल्लो तहकै कार्यकर्तामा छ। नेपाली समाजलाई आत्मविश्वास जगाउनु पर्ने भन्दै उनले निराशा होइन, काङ्ग्रेसले देशलाई नै आशा दिनुपर्ने बताएका छन्। 2084 चुनाव हारिन्छ भन्ने धेरैलाई लागेको भन्दै उनले अर्को चुनावका लागि 3-4 वर्ष बाँकी रहेको सम्झन आग्रह गरेका छन्। अहिले भर्खरै 80 साल छ, अर्को चुनाव आउन 4 वर्ष बाँकी छ, चुनाव हारे हारिन्छ। थापाले भने चुनाव हार्ने जित्ने भइरहन्छ। काङ्ग्रेस चुनाव जित्न मात्रै होइन, देशलाई जिताउन बनेको पार्टी हो, यसले पार्टीको बहस बदल्नुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपप्रधान तथा गृहमन्त्री नारद काजी श्रेष्ठले मुलुकको विकास, सुशासन र समृद्धका लागि प्रमुख राजनीतिक दल र नेतृत्ववर्ग सचिनको विकल्प नरहेको बताएका छन्। उनले मुलुकमा भ्रष्टाचार र कमिसन तन्त्र अचाकले बढिरहेको बताउँदै अब पनि भ्रष्टाचार र कमिसन तन्त्र रोकिन नसके मुलुक थप बर्बादतिर तर्फ जान सक्ने उनको भनाइ छ। आइतबार साँझ हिजो सोमबार साँझ ललितपुर हात्तीवन स्थित आफ्नै निवासमा विभिन्न सञ्चार माध्यमका सम्पादक तथा प्रकाशकहरू छलफल गर्दै उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले मुलुकमा व्याप्त भ्रष्टाचार, कमिसन तन्त्र र विकृति रोकिन नसके मुलुक थप बर्बादतिर जान सक्ने र त्यसले गम्भीर दुष्परिणाम ल्याउन सक्ने भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले सत्ताधारी दलभित्र नेतृत्वमा सुशासन कायम गराउने विषयमा आफूले बहस पैरवी र अभियान थालेको जानकारी दिए। मुलुकमा सुशासन कायम गराउन आफूले थालेको अभियानमा सहयोग र साथ दिन सञ्चार माध्यमसँग आग्रह गर्दै उनले अब पनि सबै राजनीतिक दल र तिनका नेताहरू सचिएर मुलुकको विकास, समृद्ध र सुशासनमा हातेमालो गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता औलाएका छन्। उनले मुलुकमा रहेका अथाह सम्भावनालाई वास्तविकतामा परिणत गराई मुलुकलाई साँच्चै नै समृद्ध र विकसित बनाउने हो भने प्रमुख राजनीतिक दल र तिनका नेताहरू आमूल रूपमा सच्चिनुपर्ने आवश्यकता रहेको औलाएका छन्। उनले विशेष गरी भुटानी शरणार्थी प्रकरणको छानबिन प्रक्रियालाई कडाइका साथ अगाडि बढाएर दोषीलाई कानुनी कारवाही प्रक्रियामा ल्याइएपछि उनी चर्चामा रहँदै आएका छन्। यसअघि पनि गृहमन्त्री श्रेष्ठले मन्त्रालयमा पदभार ग्रहण गरेकै दिन अपारदर्शी रूपमा खर्च हुँदै आएको सुराकी भत्ता खारेज गरेर चर्चामा आएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शरणार्थी प्रकरणमा हिजो सोमबार चारजना अभियुक्तको तर्फबाट थुन्चेक बहस पूरा भएको छ। सचिव टेकनारायण पाण्डेको तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहस गरेका छन्। 2075 मङ्सिर 3 मा मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन गर्न तत्कालीन गृह मन्त्रालयका सचिव प्रेम कुमार राई र निमित्त सचिव रामकृष्ण सुवेदीले गरेको निर्णयलाई टेकनारायण पाण्डेले निरन्तरता दिएको वरिष्ठ अधिवक्ता श्रेष्ठले बताए। मन्त्री परिषदको निर्णयपछि 2076 कार्तिक 17 मा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, परराष्ट्र मन्त्री प्रदीप गेवाली र अर्थमन्त्री युवराज खतिवडा सम्मिलित टिमले भुटानी शरणार्थीको समस्या समाधान गर्न तेस्रो मुलुकसँग पनि वार्ता अघि बढाउने निर्णय गरेको थियो। सो बैठकमा तत्कालीन परराष्ट्र सचिव शङ्कर बैरागी, अर्थ मन्त्रालयका सचिव राजन खनाल र प्रेमकुमार राई सहभागी थिए। बालकृष्ण पन्थी नेतृत्वको कार्यदलले प्रतिवेदन बुझाएपछि मन्त्री परिषदको निर्णय अनुसार सरकारले शरणार्थीलाई स्वदेश फिर्ता पठाउन प्रयास गर्ने, शिविरमा शिक्षा, स्वास्थ्य र जीविकोपार्जनको बन्दोबस्त मिलाउने र तेस्रो मुलुकमा पुनर्स्थापना गर्न वार्ता सुरु गर्ने निर्णय गरेको वरिष्ठ अधिवक्ता श्रेष्ठले बताए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा वरिष्ठ अधिवक्ता श्रेष्ठले भने, मन्त्री परिषदको निर्णय कार्यान्वयनमा लैजान प्रेमकुमार राई र रामकृष्ण सुवेदीले गरेको कामलाई टेकनारायण पाण्डेले निरन्तरता दिएका हुन्। यसमा पाण्डेलाई मुद्दा चलाउनु पर्ने कारण छैन। गृह सचिव हुँदा पाण्डेले शरणार्थीको कोटामा नेपालीलाई अमेरिका पठाउन गृहसँग मिलेर काम गरेको अभियोग सरकारी वकिल कार्यालयले लगाएको छ। वरिष्ठ अधिवक्ता श्रेष्ठले सचिव पाण्डेलाई शर्त राखेर थुनामुक्त गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव नरेन्द्र केसीको तर्फबाट अधिकांश केशरमणि अर्याल, लक्ष्मी थापा खड्का, पुरुषोत्तम अर्याल, वरिष्ठ अधिवक्ता देवेन्द्र बहादुर थापा र अधिवक्ता चिरञ्जीवी उपाध्यायले बहस गरेका थिए।